Hello, welcome to my another YouTube vlog. अनि आजको भ्लग चाहिँ थ्याङ्क्सगिभिङको बनाइरहेको छु हामीहरू। अनि हामी चाहिँ, where we going?
We're going to Walmart.
Look at tomorrow.
Yeah.
To my Christmas.
It's almost Christmas.
हामी चाहिँ वालमार्ट जानु लागेको हल्का ग्रोसरी सपिङ गर्नुको लागि। अनि यहाँनिर मेरो बच्चाहरू, यहाँ आऊ दादा, जेरिन दादा। ओहो, जुत्ता ल्याउनु गयो पो होला त। अनि रेडी भइसकेको छु म, मेरो नानी, मेरो सानो बेबी, हेलो, मेरो छोरी, अनि मेरो कान्छा छोरा यता मोटे दादा, भाइ छोरी। अनि यहाँ चाहिँ हुनुहुन्छ यहाँ घरको हाउस होल्ड होइन। रेडी भएर जानु लागेको छु। अनि म चाहिँ अलि हल्का खाजा खाएर जानु पऱ्यो भनेर चाहिँ खाजा खाइरहेको छु। मेरो खाजामा चाहिँ रहेको छ यी। मेरो चाहिँ नानीहरू अघि अलरेडी अगाइसक्यो होइन, अब आमाको पालो। प्रायः जसो चाहिँ मलाई चाहिँ बटामि त्यत्तिकै खानु, सादा खानु मन पर्दैन त, खाना लायो होइन, अनि चिप्स मिसायो खायो, एकदम दामी हुन्छ, मिठो हुन्छ। चिप्सको फ्लेभरले पनि एकदम टेस्ट बनाउँछ क्या। बाहिर यस्तो धेरै चिसो छ आज होइन, दिनदिनै चिसो बढिरहेको छ। क्रिसमस सङ हो जेरिन? हो।
I need more water.
अनि तिर्खा लागि गयो?
Daddy, Mommy, I need more water.
Hi. झन् ड्याडीलाई मागो वाटर। क्रिसमसको पुरा लगाइ गइसक्यो त, अनि पुरा डान्स दिइरहेको छ त।
Water.
ल, आजको थ्याङ्क्सगिभिङको लागि सपिङ चाहिँ हामीले गरिसकेर ल्याएको छौँ। सुँगुरको पोर्कको मासु, चारवटा मोमो पत्ता, मोमो मसलाहरू, अब रामेन, अनि मासु पोलेर मोमो बनाएर चटपटे चटपटे बनाएर चाहिँ खाने भनिरहेको छु। अनि केटाकेटीको लागि चाहिँ खाजा ल्याइदिएको हामीले। ल, अब एकछिनबाट मोमो बनाउने हामी सुरु गर्नेछौँ। अनि हेरौँ अब कसरी हुँदो रहेछ मोमो। मोमोको लागि यहाँनिर तिल एन्ड बदाम रेडी हुँदैछ भने यहाँनिर चाहिँ मोमो यो लास्ट घान चाहिँ रेडी हुँदैछ। यो चाहिँ अन्तिमको लागि बनाएको छु। लगभग मोमो is ready. त्यस पछाडि अचार बनाउने हो। अनि त्यहाँदेखि 2X बनाएर सो मकबाङ गरौँ भन्ने जमर्को जुटाइरहेको छौँ होइन। पुरै डढी पो गएछ त हौ तिल पनि। हाम्रो खानेकुरा चाहिँ फाइनली रेडी भइसकेको छ होइन। अनि हामीले आज थ्याङ्क्सगिभिङमा बनाएकोहरू चाहिँ मोमो छ होइन, भेज मोमो हो यो चाहिँ। अनि हामीले थोरै पोर्कको मासु ल्याएर पोलेको छौँ। यो चाहिँ कता झऱ्यो, यो चाहिँ पोर्कको मासु हो, मजाले डिपसँगले फ्राई गरेको होइन, पोलेको चाहिँ हो यो होइन मेसिनमा। अनि मलाई चाहिँ त्यस्तो धेरै यो मासु, पोलेको मासु अचारसँग डब गरेर म खाँदिनँ। अनि त्यही भएर यो मैले चाहिँ साटेको छु, लाइक चटपटे जस्तो धनियाँहरू, चना होइन, अनि रातो प्याजहरू लगाएर। अनि यो चाहिँ रहेको छ 2Xको चाहिँ टपिङ माथिबाट लगाएर खाने। अनि यो रहेको छ चाहिँ मोमोको अचार, झन्डै पोखो क्यामेरामा देखाउनु पाएको। अनि यहाँ रहेको छ 2X, म चाहिँ यसरी फ्राई गरेर खानु रुचाउँछ होइन। अनि मैले चाहिँ यसमा रायो साग अनि प्लस बन्दा लगाइदिएको छु। अनि यदि अब भरे फेरि खानु मन पऱ्यो भने अमिलो पिरो थोरै चिप्स रेडी बनाएको छु। अब हामी खानु स्टार्ट गर्छौँ। एक एकवटा प्लेट टिप्दै खानु। म चाहिँ सुरुमै नुडलदेखि स्टार्ट गर्नु पऱ्यो। मेरो बुढोले चाहिँ अब मोमो खान्छ अरे होइन, म चाहिँ नुडलदेखि स्टार्ट गर्नु पऱ्यो।
टपिङ भएको अलिकति। मकबाङै चाहिँ होइन, जस्ट आज थ्याङ्क्सगिभिङ स्पेसल बनाएर खाने मन लाग्यो, त्यही भएर चाहिँ खाएको। एउटा मात्रै सस लगाइदिएको मैले।
हँ?
एउटा मात्रै सस लगाइदिएको, पिरो हुन्छ भनेर। भुट्दाखेरि चाहिँ त्यस्तो धेरै पिरो हुँदैन नि त, पिरोहरू सबै जान्छ क्या फ्राई गर्दाखेरि चाहिँ। त्यो बोइल गरेर खायो भने चाहिँ एकदम पिरो हुन्छ।
अब मान्दैन त।
त्यस्तो फुडी चाहिँ होइन म, होइन। मेरो हस्बेन्ड चाहिँ फुडी हो, हेरौँ कतिको जम्मै खाइसक्छ कि सक्दैन। 25वटा मोमो रहेछ यहाँ। अब यो तिनवटासँग एड गर्दाखेरि।
25वटा छ?
कस्तो उयो पिरो भएको अचारै हो। अचारमा चाहिँ मैले बाह्र मसला पड्काएर चाहिँ टमाटर भुटेर होइन, तिल र बदाम फ्राई गरेर चाहिँ बनाएको।
ल।
साँधेको नखाने। अलिक नुन लागेन।
त्यो अलिक काँचो काँचो भयो।
मजाले नपकाएको मलाई चाहिँ फ्यात्त मन पर्दैन। यसमा अलिक नुन लागेन छ हौ। पोर्कको
मोमो हान्ने हो।
दुईवटा आदि बनाएको किमा सिद्धिहाल्यो नि त।
धेरै हुन्छ, दुईजना हुन्छ। राइट खै त मरद त मरद।
मोमो पनि कस्तो जुसी भएको। मैले बटर लगाइदिएको थिएँ।
कतिवटा खाएँ म? कतिवटा खाएँ मैले?
होइन। सुरुमा तिनवटा हानिदियो आधा। मलाई चाहिँ पकाउँदा पकाउँदै वाक्क हुन्छ क्या मोमो। यो तिनवटा हो, 2 एक्स।
आम्मा, त्यत्रो बनाएको?
यस्तो पारेर कति घट्नु?
एकछिन रहेछ हाम्रो। भयो, म त भयो।
खै मासु खाएको?
भयो।
मैले खाइसकेको, मासु साँधेको। खोइ कता?
अगाएँ म त।
आजकल पनि गएको मकबाङ।
हैट। आम्मामा।
अघि बाहिर खाएको खाएको गऱ्यो नि।
तिमी चाहिँ खाऊ, त्यो सबै खाऊ मोमो। भयो।
अहिले कसले खान्छ?
के हो?
खानु क्या। खाली पेट हुँदा मजाले रुचाउँछ। आइडिया चाहिँ यताको है भरे लास्टमा त यताले खान सकेन।
भयो।
अस्तिदेखि मकबाङ गर्ने पकाउँदा भन्दै त गएको।
नसक्ने रहेछु म गाइस, म चाहिँ नसक्ने रहेछु खानु।
एकछिनै लाग्यो होला नि त, भरे फेरि खुदुक।
रेस्ट गरेर फेरि भरे।
अस्तिदेखि पकाउला पकाउला मकबाङ गरौँ भने त खै ए 25वटा मोमो नै खान सक्दैन।
खाइदिनु भयो त सागहरू।
मिठो आएको 2x fry गरेर चाउमिन स्टाइलको खालको बनायो भने चाहिँ त्यस्तो धेरै पिरो बस्दैन क्या। चारवटासँग पनि खान सकिन्छ। खाँदा खाँदै जाडो पो भयो त। Thanksgiving 2025को यस्तै हो अब। नेक्स्ट इयर चाहिँ अब के खानु पाइने हो?
भयो तिमीलाई?
अघाउँदैछ। अघाउँदैछ गाइस, होइन, अघाउँदैछ। किनभने मोमो चाहिँ म भेज मोमो मात्रै मनपर्छ, मलाई मासुको मन पर्दैन, बनाएको जस्तो हुन्छ।
बुढीले भेज खायो भने भेजै खानुपर्छ, मासु खायो भने मासु खानुपर्छ।
मासु त खानु राम्रो होइन, कहिले कहिले मात्रै खानु क्या, मासु त दिनै पछि हप्तै पछि।
नि हामीलाई मार्नु त्यसरी।
मासु मात्रै पो खानु, पकाउने पो कस्तो वाक्क हुन्छ त। खाने पो कस्तो हुन्छ, पकाउनु कस्तो वाक्क हुन्छ क्या।
गाइस, यत्रो अझै छ नुडल्स। खासै हामीले चाहिँ अन्डा पनि नउसिनेर राख्नु खोजेको थियौँ, भ्याइएन, कति ढिलो भयो। नेक्स्ट पालि चाहिँ
मोमो पकाउनु धेरै टाइम लाग्दैन।
नेक्स्ट टाइम चाहिँ मजाले अलि अझै मिठो मिठो बनाएर बुढीसँग खानेछौँ।
मोमो चाहिँ साह्रै गयो हो गाइस, होइन?
ओए यस्तो खाइदिएको।
अस्तिदेखि खानु मन परेको नि। मोमो नखाएको कति भयो त नि, 1-1.5 महिना भयो नि।
यो चाहिँ सक्दिनँ।
मकबाङ गर्ने मान्छे यस्तो नै हुन्छ। मासुमा चाहिँ अलिक बोसो धेरै रहेछ क्या।
अनि यो होइन नि त, बेली होइन नि त, बेली ल्याउनै पाइएन आज।
बेली त हो त यहाँको साइडको ल्याएको।
अब यसलाई नै सब्जी बनाउनु मिठो हुन्छ।
नानीले ढुट्टो बनाउँछ भोलि।
खाइदियो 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 खाइदियो।
खाजा खायो भने म चाहिँ बनाउँदिनँ म।
मैले कति 12वटा, 13वटा खाएको छु।
होला।
13 कि 14वटा खाएको छु मैले मोमो। पोलेको मासु खाएको थिएँ, म्यागी खायो, सकिनँ।
साग साग खानु पऱ्यो। भरे भुँडी दुख्छ नि हौ पिरोले। मासु त चलेन, डल्लै उब्रो।
यसलाई पकाएर खाने हो।
I'm done. भयो मेरो। र आजको मकबाङ प्रोग्राम चाहिँ इन्ड भएको छ, होइन? आइडिया दिने यता हो, भरे लास्टमा यताकोले सकेन। मैले चाहिँ I think कतिवटा खाएँ मैले मोमो?
तिमीले नौवटा।
25वटा थियो।
खै कति खायो? नौवटा खायो।
25वटा। मैले 10वटा चाहिँ खाएँ होला हौ। हो, मैले 10वटा खाएँ, 10वटा खाएँ, यताले 15 खाएछ, होइन?
आम्मा।
अनि ए म्यागी पनि यति उब्रो, होइन? अघि मासु पनि देखाएँ, पोलेको मासु पनि उब्रो। यो टपिङ त हल्का मात्रै छुइयो, होइन? भोलि चटपटेको लागि युज भइहाल्छ। चिप्स पनि छुइएन, यो अलिकति खाएर राखेको थिएँ।
त्यो पनि मैले यो पब्जी खेल्दाखेरि खाएको।
चिप्स पनि छुइएन। यो चिप्स चाहिँ मेरो साथीले बनाउँछ, होइन? तपाईँहरू यति यो लुइभिलमा चाहिँ धेरै छ ग्रोसरीहरू, नेपाली ग्रोसरीहरू। यो चिप्स चाहिँ एकदम नेपालको जस्तो खालको टेस्ट छ। यदि तपाईँहरूलाई खानु मन पऱ्यो भने चाहिँ एटुजी फुड मार्टमा गएर किन्नु सक्नुहुन्छ। एकदम दामी बनाउँछ मेरो साथीले चाहिँ। अनि अचार पनि डल्लै रह्यो, अलिअलि चाहिँ गयो होला, होइन? भोलि फेरि दुई मक्टु उब्रेको छ, चार मग कति चार घान भएको थियो, तिनवटा प्याकेटको बनाएको नि त मैले। यो चाहिँ म्यागी चाहिँ चारवटाको बनाएको थिएँ, तिनवटा चाहिँ खाइसकेको थिएँ, एउटा चाहिँ रहेछ, होइन? त्यही आजको थ्याङ्क्सगिभिङमा हामीलाई फ्यामिली डिनर हाम्रोबाट चाहिँ त्यही भएको थियो, होइन? होप तपाईँहरूको थ्याङ्क्सगिभिङ एकदम राम्रो भयो होला, रमाइलो भयो होला। अनि आजको मकबाङ आइडिया दिने मान्छेले पनि आज धोका दिएको अवस्थाहरू छ यहाँ, होइन? भने यो 2025को थ्याङ्क्सगिभिङ चाहिँ हो, अब आशा गरौँ सबैजनाको राम्रै भयो होला भन्दै आजको हाम्रो जुन खानेकुराको भिडियो बनाउने प्रोग्राम चाहिँ इन्ड भएको छ। अनि यदि तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हुन त म खानेकुराहरू खासै बनाउँदिनँ, म जस्ट घुमेको डुलेको हुन्छ नि, अब जस्तै हल्का अब अलिअलि यताउताको भिडियो मात्रै बनाउँछु। अनि खानेकुराको चाहिँ फर्स्ट टाइम बनाएको हो मैले भिडियो, होइन? अनि जस्ट यस्तो अब जस्तै फ्यामिलीको यता यता घुम्ने डुल्नेहरू मात्रै बनाउँछु, एक्टिभिटिजहरू मात्रै छ मेरोमा चाहिँ। यदि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि फेरि फेरि पनि यस्तो खाएको भिडियोहरू, होइन, अब एक्स्ट्रा लाइक एक्टिभिटिजहरूको भिडियोहरू लिएर आउनेछु भन्दै आजको भिडियो यहीँ इन्ड गर्दैछु। हेरिदिनु भएकोमा सबैजनालाई thank you. तपाईँहरूको लाइक प्रिसियस टाइम दिनुभएको लागि thank you भन्दै आजको भिडियोबाट चाहिँ बाई।